कति? 350।
ए हो, थुप्रो कमाउँदो रहेछौ त। म पनि आम टिप्न। म चाहिँ अहिले अब बेलबारीसम्म जान आँट्दैछु। के कस्तो हुन्छ दिनचर्याहरू म तपाईँहरूलाई देखाउँछु ल। गर्नुभएको?
हुँ?
के खोज्नु भएको?
केही होइन।
हँ?
केही होइन, बाला फुकालेर ल्याउन आँटेको।
यो चाहिँ खोर्साने चोक हो होइन। खोर्साने चोकमा म आइपुगेको छु ठ्याक्कै अहिले। साथीहरू, यो चाहिँ धरानको जिरो पोइन्ट हो है। म कहाँ कहाँ गइरहेको छु तपाईँहरूलाई देखाइरहेको छु मैले होइन। यो धरानको जिरो पोइन्ट ठ्याक्कै हो यो। कत्रो सानो मुने, मुने। कति सानो बाख्राको बच्चा। मुने, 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 मुने। नागरिकहरू कहिले सचेत हुने क्या साथीहरू? यहाँ रातो बत्ती बलिरहेको छ, मान्छे बाटो काटिराख्नु भएको छ। हामी नागरिक देश बनाउनुभन्दा पहिले हामी नागरिक सचेत हुन जरुरी छ नि होइन। हेर्नु त यी, हामी 2 मिनट पनि कुनै पनि कुरा पर्खिन सक्दैनौँ के। हेर्नु त यहाँ एकछिन आराम गर्न बसेको छ साथीहरू यहाँ यो जङ्गल पस्नुभन्दा अगाडि। यस्तो छ दृश्य। गर्मी छ लास्टै आज त यहाँ त, यस्तो गर्मी छ। झाँक्री बाइक त कुदाउनु हुँदैन साथीहरू, तर पनि म चाहिँ अब यहाँ तपाईँहरूलाई अलिकति जङ्गल यताको देखाइदिउँ भनेर बिस्तारै कुदाउँदैछु। वरिपरि जङ्गल छ, रमाइलो छ त्यो यताको हिँड्नको लागि रमाइलो छ। यतिको। वन जङ्गलको दृश्य नै कति राम्रो हुन्छ। वरिपरि हावाहरू चल्ने, रुखहरू, कति आनन्द के, चराचुरुङ्गीको आवाज, हरियाली। अब लाग्यो अगाडि, अब हेरौँ कहाँसम्मको यात्रा हुन्छ होइन। तपाईँहरूलाई म देखाइरहेको छु भिडियो। कहाँ टिप्छौ यो भन त? हो, 50 रुपियाँ मुठा हो। कति बिक्री हुन्छ?
कति? 350।
ए हो, थुप्रो कमाउँदो रहेछौ त। म पनि आम टिप्न?
अँ।
ल। बाटोहरू खासै राम्रो थिएन साथीहरू, सबै टुटेको थियो। त्यही भएर राम्रोसँग भ्लग बनाउन मिलेन। आज यस्तै हो, तपाईँहरूलाई म जे होस् भ्लग देखाइरहेको छु, हेर्दै गर्नुहोला। यात्रा जारी छ हिँड्नलाई। भनार जाँदैछु म इटहरीबाट। अब दृश्य बेग्लै छ के, यति राम्रो, यति सुन्दर नेपालको झन्डा यति राम्रो देखिरहेको छ वरिपरि। एउटा मनमोहक दृश्य देख्न सकिन्छ होइन। रहेको छ। म भर्खर घर आएको कि भर्खर यहाँ सुतेरै उठिरहेको छ यो। साथीहरू, यो निगुरो चाहिँ मैले अघि जुन बाटोमा देखाएको थिएँ नि, त्यो भाइसँग गएर कुरा गरेको हो। त्यो निगुरो मैले किनेको ल्याएँ, 50 रुपियाँ मुठा भन्नु भाइले, एक मुठा किनेँ मैले। राम्रै छ जे होस् हेर्दा त। के भन्नुभएको तपाईँले?
भोलि अक्षय तृतीया। माघमा पार्वतीले स्वस्थानीको व्रत लिएको। अनि माघमा स्वस्थानी लिएर वैशाखमा पार्वती र शिवजीको बिहा भएको।
भोलि
माघको रोटी वैशाखमा सम्म 4 महिना रोटी राखेर वैशाख अक्षय तृतीयाको दिन महादेव पार्वतीको बिहा भएको दिन।
ए।